भारतको विद्रोही राज्य मणिपुरले चीनको बेजिङमा दूतावास खोल्नको लागि आग्रह गर्यो। मणिपुरका राजा लाइसिम्बा सानाजाओबाले गरे आग्रह, चिनिया मिडियामा समाचार प्रकाशित। चीनमा अपाङ्गता भएका चिनिया बालबालिकाको शिक्षामा उल्लेखनीय प्रगति। हङकङबाट आएको विमान दिल्लीमा अवतरण गर्न साथ आगो लाग्यो। घटनाको पछिल्लो अपडेट यस्तो। भारतीय सेनाले ल्यायो एकसाथ 16 एन्टी ट्याङ्क मिसाइल प्रहार गर्ने अपाचे हेलिकप्टर। गाजामा इजरायली आक्रमणमा 15 जनाको मृत्यु। बङ्गलादेशमा विमान दुर्घटनामा मृतकको सङ्ख्या 27 पुग्यो। 171 जना भन्दा बढी गम्भीर घाइते, कैयौँ बालबालिकाको मृत्यु। प्रधानमन्त्री केपी शर्मा ओली र चीनको अन्तर्राष्ट्रिय विकास सहायता नियोगका अध्यक्षबीच भयो भेटवार्ता। नेपाललाई भूपरिवेष्टितबाट भूजडित बनाउन चीनसँगको किमाङथाङका लगायत अन्य नाकाहरूको सञ्चालन र belt and road initiative framework अन्तर्गतका परियोजनाहरू बिना अवरोध अघि बढ्नुपर्नेमा दिए जोड। उत्तर कोरियाले 5000 टनको विध्वंसक युद्धपोत बनाउने। विश्वभर मचियो नयाँ तरङ्ग। दक्षिण कोरियाका राष्ट्रपति देखिए उत्तर कोरियाप्रति नरम। भारतको उपराष्ट्रपति पदबाट जगदीश धनखरले दिए राजीनामा। राजीनामा दिनुको कारण यस्तो। र भारत र चीनलाई ट्रम्पका सिनेटरको चेतावनी, रुससँग तेल किन्यो भने अर्थतन्त्र ध्वस्त पारिदिन्छौँ। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। भारतको मणिपुर राज्यले चीनको बेजिङमा आफ्नो राजदूतावास खोल्नको लागि आग्रह गरेको चीनका एक वरिष्ठ अधिकारीले बताएका छन्। हाल निर्वासनमा रहेका मणिपुरका राजा लाइसेम्बा सानाजाओबाले चिनिया कम्युनिस्ट पार्टीका वरिष्ठ अधिकारीलाई चीनको बेजिङमा मणिपुरको राजदूतावास खोल्नको लागि चीनले सहयोग गर्नको लागि अपिल गरेको चिनिया कम्युनिस्ट पार्टीका एक वरिष्ठ अधिकारीले नाम उल्लेख नगर्ने शर्तमा चिनिया मिडियामा बताएका छन्। मणिपुर सदियौंदेखि स्वतन्त्र राष्ट्र भएको र भारतले जबरजस्ती कब्जा गरेको राजा लाइसेम्बाको दाबी रहेको छ। उनले सन् 2019 पनि मणिपुर स्वतन्त्र भएको घोषणा गरेका थिए, जसले भारतमा हङ्गामा मचिएको थियो। अहिले फेरि उनले चीनको बेजिङमा मणिपुरको राजदूतावास खोल्नको लागि चिनिया अधिकारीलाई आग्रह गरेपछि फेरि अर्को हङ्गामा मचिएको छ। भारतको दिल्ली विमानस्थलमा एयर इन्डियाको विमानको पुच्छरमा रहेको सहायक पावर युनिट युपियुमा आगलागी भएको छ। उडान ट्र्याकिङ वेबसाइटका अनुसार विमान मङ्गलबार दिउँसो 12:12 बजे हङकङबाट दिल्ली आइपुगेको थियो। विमानका सबै यात्रु र चालक दलका सदस्य सुरक्षित रहेका छन्। सहायक पावर युनिट विमानको पुच्छरमा रहेको छ। त्यहाँ आगो लाग्दा विमानको बडीमा क्षति पुग्न सक्दछ। विमानको इन्जिन बन्द हुँदा पनि यसले नियन्त्रण बत्ती र एसीलाई सक्रिय राख्छ। सामान्यतया टर्मिनलमा पार्किङ गर्दा विमानको मुख्य इन्जिन बन्द रहन्छन्, जबकि सहायक पावर युनिटबाट बिजुली आपूर्ति गरिन्छ। यसले इन्धन खपत कम गर्छ। यो विमान हङकङबाट दिल्ली आएको थियो। उडान AI 315 अवतरण पार्किङ गरे लगत्तै युपियुमा आगो लाग्यो। यो घटना यात्रुहरू ओर्लन साथ भएको थियो। प्रणाली डिजाइन अनुसार इपियु स्वतः बन्द भयो। एयर इन्डियाले विज्ञप्ति जारी गरी विमानमा केही क्षति भएको जनाएको छ, तर यात्रु र चालक दलका सदस्य सुरक्षित रहेका छन्। थप अनुसन्धानका लागि विमान रोकिएको छ, साथै नियामक निकायलाई जानकारी गराइएको छ। बङ्गलादेशको राजधानी ढाकामा रहेको एक विद्यालयमा वायुसेनाको लडाकु विमान खस्दा ज्यान गुमाउनेको संख्या 27 पुगेको छ। दुर्घटनामा 171 जना घाइते भएका छन्। मृतकमध्ये 25 जना बालबालिका रहेको पुष्टि भइसकेको छ। स्थानीय समयअनुसार मङ्गलबार दिउँसो 1:18 ढाकाको उत्तर भागमा अवस्थित माइलस्टोन स्कुल एन्ड कलेजको भवनमा बङ्गलादेश एयर फोर्सको 7 जेट लडाकु विमान खसेको थियो। अमेरिकी सञ्चार माध्यम सीएनएनका अनुसार यान्त्रिक गडबडीका कारण विमानले नियन्त्रण गुमाएको थियो। पाइलटले विमानलाई जनघनत्व कम भएको क्षेत्रमा अवतरण गराउने प्रयास गरे पनि विमान विद्यालयमै खस्न पुग्यो। यो दुर्घटनालाई बङ्गलादेशमा पछिल्ला केही वर्ष यताकै सबैभन्दा भयावह हवाई दुर्घटना मानिएको छ। स्वास्थ्य मन्त्रालयका विदेश सहायक डाक्टर सायदुर रहमानका अनुसार घाइतेमध्ये 78 जनाको अवस्था गम्भीर रहेको छ र उनीहरू विभिन्न अस्पतालमा उपचाररत रहेका छन्। सरकारले दुर्घटनापछि देशभर शोकको घोषणा गरेको छ। विद्यालय, मठ, मन्दिर, मस्जिद तथा सार्वजनिक स्थलहरूमा प्रार्थनाका कार्यक्रम आयोजना गरिएको छ।
चीनमा अपाङ्गता भएका बालबालिका र किशोर किशोरीहरूको अनिवार्य शिक्षामा समावेशीकरण उल्लेखनीय रूपमा सुधारिएको छ। हालै सार्वजनिक गरिएको तथ्याङ्क अनुसार यस्ता बालबालिकाहरूको अनिवार्य शिक्षामा भर्ना दर 97% पुगेको छ। साथै प्रत्येक वर्ष करिब 30,000 जना अपाङ्गता भएका विद्यार्थी विश्वविद्यालयमा प्रवेश गरिरहेका छन्। यो जानकारी चीन अपाङ्गता भएका व्यक्तिहरूको महासङ्घका अध्यक्ष छेङ खाइले राज्य परिषद सूचना कार्यालयद्वारा आयोजित पत्रकार सम्मेलनमा दिएका हुन्। खाइका अनुसार अपाङ्गता भएका व्यक्तिहरूका लागि चीनको शैक्षिक प्रणाली निरन्तर सुधार हुँदै गएको छ। हाल देशभर माध्यमिक तहका व्यावसायिक विद्यालयहरूमा करिब 75,800 विद्यार्थी अध्ययनरत रहेका छन् भने 59,800 जना नियमित माध्यमिक विद्यालयहरूमा अध्ययन गरिरहेका छन्। सङ्घकी उपाध्यक्ष ली दोङमेईका अनुसार यस्ता विद्यार्थीहरूलाई शिक्षामा पहुँच सजिलो बनाउने उद्देश्यले सरकारद्वारा विविध पहलहरू सञ्चालनमा ल्याइएको छ। उत्तर कोरियाले नौ सेनाको लागि थप 5000 टन विध्वंसक निर्माण गर्ने प्रतिज्ञा गरेको राज्य मिडियाले मंगलबार जानकारी दिएको छ। आणविक हतियार सम्पन्न यो देशले यो वर्ष दुईवटा यस्ता पोत सञ्चालनमा ल्याएको छ। सर्वोच्च नेता किम जोङ उनले आफ्नो देशको नौसेना क्षमता बढाउने प्रतिज्ञा गरेका छन् र अप्रिलमा देशको पहिलो 5000 टन विध्वंसक श्रेणीको नौसेना जहाज चो ह्योनको प्रक्षेपणमा उपस्थित रहेका थिए। दक्षिण कोरियाको सेनाले सम्भवतः युक्रेनमा मस्कोलाई लड्न मद्दत गर्न हजारौं सैनिक पठाउने बदलामा रुसको सहयोगमा यो जहाज निर्माण गरिएको हुन सक्ने बताएको छ। किम मे महिनामा विध्वंसक काङ कोनको असफल प्रक्षेपणमा पनि उपस्थित भएका थिए। उक्त विध्वंसकलाई पछि मर्मत गरी जुनमा पानीमा उतारिएको थियो। प्योङयाङको आधिकारिक कोरियन केन्द्रीय समाचार एजेन्सी केसिएनएका अनुसार नाम्फो सिपयार्डका कामदारहरूले सोमबार एक र्यालीमा अर्को वर्ष अक्टोबर 10 सम्ममा नयाँ युद्धपोत पूरा गर्ने प्रतिज्ञा गरेका छन्। यो मितिले कोरियाको सत्तारूढ मजदुर पार्टीको स्थापनाको वार्षिक उत्सव मनाउँछ। उत्तर कोरियाले अब चो ह्योन क्लास डिस्ट्रोयर नम्बर 3 निर्माण गर्नेछ, जसलाई यसले हाम्रो आफ्नै प्रकारको शक्तिशाली युद्धपोत भनेर वर्णन गरेको छ। नाम्फो डकयार्डका प्रबन्धकले कामदारहरूलाई पार्टीको शक्तिशाली सेना निर्माणको योजना कायम राख्न र अभेद समुद्री सार्वभौमिकता र राष्ट्रिय स्वार्थहरूको दृढ रक्षा गर्न निर्माण समयसीमा पूरा गर्न आग्रह गरेको केसिएनएले जनाएको छ। गत महिना अकस्मात भएको चुनावमा निर्वाचित भएका दक्षिण कोरियाका नयाँ राष्ट्रपति ली जे म्युङले आफ्ना कट्टरपन्थी महाअभियोगमा परेका पूर्ववर्ती योन सुक योलको तुलनामा प्योङयाङप्रति बढी नरम दृष्टिकोण अपनाउने प्रतिज्ञा गरेका छन्। ली प्रशासनले सिमानामा लाउडस्पिकर प्रचार प्रसारण बन्द गरेको छ। लाउडस्पिकर प्रचार प्रसारण सियोलले गत वर्ष प्योङयाङले दक्षिणतर्फ फ्याँकेका फोहोरले भरिएका बेलुनहरूको वर्षापछि सुरु गरेको थियो। उत्तर कोरियाले पनि आफ्नै प्रचार प्रसारणहरू अन्त्य गरेको देखिन्छ, जसले दक्षिणमा अनौठो र डरलाग्दो आवाजहरू प्रसारण गरेको थियो। भारतीय सेनाले मंगलबार अपाचे हेलिकप्टरको पहिलो ब्याच समावेश गरेको छ। भारतीय सेनाले सामाजिक सञ्जालमा लेखेको छ, अपाचे हेलिकप्टरको पहिलो ब्याच आज भारत आइपुगेको छ। यो भारतीय सेनाका लागि माइलस्टोन हो। यसको आगमनले भारतीय सेनाको परिचालन क्षमतामा उल्लेखनीय वृद्धि हुने दावी गरिएको छ। बोइङ कम्पनीले जनवरीमा अमेरिकी सेनालाई आफ्नो अपाचे हेलिकप्टर दिएको थियो। त्यति बेला यो मोडलको नाम AH-64 रहेको थियो। त्यस बेलादेखि बोइङले 2200 भन्दा बढी अपाचे हेलिकप्टरहरू बेचेको छ। भारतभन्दा पहिले यो कम्पनीले अमेरिकी सेना मार्फत Egypt, Greece, Indonesia, Israel, Japan, Kuwait, Netherland, Qatar, Saudi Arabia र सिङ्गापुरलाई अपाचे हेलिकप्टर बेचेको छ। यसलाई दुई पाइलटले उडाउँछन्। मुख्य पाइलट अगाडि बस्छन्, उनको सिट अगाडि माथि हुन्छ, उनी हेलिकप्टर नियन्त्रण गर्छन्। अगाडि बसेको दोस्रो पाइलटले लक्ष्य राख्छ र फायर गर्छ। लगभग 16 फिट अग्लो र 18 फिट चौडा अपाचे हेलिकप्टर उडाउन दुई पाइलट हुनु आवश्यक रहेको छ। अपाचे हेलिकप्टरमा यसको ठूलो पंखा चलाउन दुईवटा इन्जिन छन्, त्यसैले यसको गति धेरै उच्च रहेको छ। अधिकतम गति 280 किलोमिटर प्रति घण्टा रहेको छ। अपाचे हेलिकप्टरको डिजाइन यस्तो छ कि यसलाई रडारमा समात्न गाह्रो छ। बोइङका अनुसार बोइङ र अमेरिकी सेनाबीच स्पष्ट सम्झौता रहेको छ। कम्पनीले यसका मर्मत सम्भारका लागि सधैँ सेवा प्रदान गर्नेछ, तर निशुल्क हुने छैन। सबैभन्दा खतरनाक हतियार एकैसाथ 16वटा एन्टी ट्याङ्क मिसाइल फायर गर्ने क्षमता। हेलिकप्टर मुनि राखिएको रफाइलमा 30 mm को गोली एकपटकमा 1200वटा अटाउँदछ।
उडान दायरा लगभग 550 किलोमिटर र यो एक पटकमा 3.5 घण्टा उड्न सक्दछ। गाजाको नागरिक सुरक्षा एजेन्सीले मंगलबार प्यालेस्टाइनी क्षेत्रमा इजरायली आक्रमणमा 15 जनाको मृत्यु भएको र सेनाले मध्य सहर बैर अल बलाहमा स्थलगत कारबाही विस्तार गरेको बताएको छ। एजेन्सीका प्रवक्ता मोहम्मद बसालले गाजा सहरको पश्चिममा रहेको अल सती शिविरमा इजरायली आक्रमणमा कम्तीमा 13 जनाको मृत्यु र 50 जना भन्दा बढी घाइते भएको बताएको छ। गाजाको अधिकांश जनसङ्ख्या 21 महिनाको द्वन्द्वमा कम्तीमा एकपटक विस्थापित भएको छ र भूमध्य सागरीय तटमा रहेको अल सती शिविरले उत्तरबाट विस्थापित हजारौं मानिसलाई पाल र अस्थायी आश्रयमा राखेको छ। बासलले देर अल बलाहमा थप 2 जनाको मृत्यु भएको बताएका छन्। त्यहाँ इजरायली सेनाले आफ्नो स्थलगत कारबाही विस्तार गर्ने र धेरै क्षेत्र खाली गर्ने आदेश दिएको छ। मानवीय मामिला समन्वयका लागि संयुक्त राष्ट्रसङ्घको कार्यालय OCHA ले यो क्षेत्रमा 50,000 देखि 80,000 मानिस बसोबास गर्ने अनुमान गरेको छ र यो क्षेत्रलाई अहिलेसम्म अपेक्षाकृत सुरक्षित मानिएको छ। करिब 30,000 विस्थापन स्थानहरूमा बसिरहेका थिए। OCHA ले सम्पूर्ण गाजापट्टीको लगभग 88% अब या त निकासी आदेश अन्तर्गत वा इजरायली सैन्य क्षेत्रभित्र रहेको बताएको छ या 24 लाख जनसङ्ख्यालाई सधैँ सङ्कुचित स्थानमा बस्न बाध्य पारेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीसँग चीनको अन्तर्राष्ट्रिय विकास सहायता नियोग सिडकाका अध्यक्ष चेन सियाओदोङको नेतृत्वको प्रतिनिधि मण्डलले आज शिष्टाचार भेट गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा दुई देशबीचको आपसी सम्बन्ध, अर्थ मन्त्रालयमा सोमबार भएको द्विपक्षीय समझदारी र दुई मुलुकबीच उच्च स्तरीय भ्रमणका अवसरमा यसअघि भएका विकास सहकार्यका सम्झौता कार्यान्वयन लगायत विषयमा विचार विमर्श भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्री ओलीले नेपाल र चीनबीच लामो र मित्रवत सम्बन्ध रहेको चर्चा गर्दै नेपाल एक चीन नीतिप्रति सधैँ प्रतिबद्ध रहेको दोहोऱ्याएका छन्। उनले हालैको आकस्मिक बाढीका कारण रसुवागढीमा रहेको दुई देशको नाकामा क्षति भएका भौतिक संरचनाको निर्माण गर्न प्राथमिकता दिएकोमा चीन सरकारलाई धन्यवाद दिँदै नेपाली पक्षबाट पनि आवश्यक तदारुकता दिएको बताए। उनले नेपाललाई भूपरिवेष्टितबाट भूजडित बनाउन चीनसँगको किमाङथाङका नाका लगायत अन्य नाकाहरूको सञ्चालन र Belt and Road Initiative framework अन्तर्गतका परियोजनाहरू बिना अवरोध अघि बढ्नुपर्नेमा जोड दिएका छन्। भेटका अवसरमा प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु प्रसाद रिमाल, आर्थिक विकास सल्लाहकार डाक्टर युवराज खतिवडा, नेपालका लागि चीनका राजदूत चेन सोङ र परराष्ट्र मन्त्रालयका उच्च अधिकारीको उपस्थिति रहेको थियो। भारतका उपराष्ट्रपति जगदीप धनखरले पदबाट राजीनामा दिएका छन्। आफ्नो स्वास्थ्यलाई प्राथमिकता दिने र चिकित्सकको सल्लाह अनुसार आफ्नो पदबाट राजीनामा दिने निर्णय गरेको उनले बताएका छन्। उनले यो निर्णय मार्फत व्यक्तिगत स्वास्थ्य र भलाइमा ध्यान केन्द्रित गर्ने उद्देश्य राखेको जानकारी दिएका छन्। अमेरिकी सिनेटर लिन्डसे ग्राहमले रुससँग तेल खरिद गर्ने देशमाथि कडा आर्थिक प्रतिबन्ध लगाउने चेतावनी दिएका छन्। विशेष गरी भारत, चीन र ब्राजिललाई लक्षित गर्दै उनले रुसबाट सस्तो तेल खरिद गर्नु युक्रेन विरुद्धको युद्धलाई सहयोग गर्नु बराबर भएको तर्क दिएर उनले यस्तो धम्की दिएका हुन्। फक्स न्युजलाई दिएको अन्तर्वार्तामा सिनेटर ग्राहमले भने, राष्ट्रपति डोनाल्ड ट्रम्प रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई आर्थिक सहायता पुग्ने कुनै पनि गतिविधि रोक्न चाहन्छन्। यदि भारत, चीन र ब्राजिलले रुसबाट सस्तो तेल खरिद जारी राखे भने हामी तिनको अर्थतन्त्रलाई ध्वस्त गर्छौँ। यो रगतको पैसा हो, उनले थपे। पुटिन, तिमीले ट्रम्पसँग गलत दाउँ खेल्यौ, तिम्रो अर्थतन्त्र थप कमजोर हुनेछ र हामी युक्रेनलाई हतियार पठाइरहनेछौँ। ग्राहमले यी तीन देशले रुसको कुल तेल निर्यातको करिब 80% खरिद गर्ने गरेको दावी गरेका छन्। उनले अगाडि भने, यी देशले अमेरिकी अर्थतन्त्र र पुटिनको युद्ध मेसिनबीच एक छनौट गर्नुपर्ने छ। मलाई विश्वास रहेको छ तिनले अमेरिकी अर्थतन्त्र रोज्नेछन्। यसअघि नेटोका महासचिव मार्क रुटले पनि भारत, चीन र ब्राजिललाई रुससँग व्यापार बन्द गर्न आग्रह गर्दै नभए 100% सेकेन्डरी ट्यारिफ लगाउने धम्की दिएका थिए। यो धम्की ट्रम्पले रुसलाई युक्रेन युद्ध 50 दिनभित्र बन्द गर्न दिएको अल्टिमेटमको एक दिनपछि आएको थियो। ट्रम्पले रुस र उसको व्यापारिक साझेदारमाथि 100 देखि 500% सम्म ट्यारिफ लगाउने तयारी गरेका छन्।
युक्रेन युद्धपछि रुसले सस्तो दरमा तेल बेच्न थालेपछि यी देशले आयात बढाएका हुन्। अमेरिकाको यो कदमले विश्वव्यापी तेल आपूर्तिमा ठूलो असर पार्न सक्छ। भारत र चीन रुसका सबैभन्दा ठूला तेल खरिदकर्ता हुन्। यदि ट्यारिफ लागू भएमा यी देशले मध्यपूर्व वा अफ्रिकाबाट महँगो तेल आयात गर्नुपर्ने हुन सक्छ। यसले पेट्रोल र डिजेलको मूल्यमा वृद्धि ल्याउन सक्ने देखिन्छ। ब्रिक्स समूहका यी देशले डलरमा निर्भरता कम गर्ने प्रयास गरिरहेका छन्, जसलाई ट्रम्पले चुनौतीको रूपमा लिएका छन्। हवस् त, यिनै खबरसँगै विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर तथा सुनेर साथ दिनुहुने तपाई सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।